नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। हामी यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा छौँ। देश यति बेला स्थानीय तहको उपनिर्वाचनमा होमिएको छ। राजनीतिक दलका प्रतिनिधिहरू जनताको घर घरमा छन्। जसअनुसार गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा समेत रिक्त वडा अध्यक्ष पदको लागि 2081 मङ्सिर 16 गते निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्ष पदको लागि यस क्षेत्रकै विकासप्रेमी नेता, जसले यो समाज रूपान्तरणको लागि बाल्यकालबाटै सङ्घर्ष त्याग गर्दै आउनुभएका नेता दुर्गाबहादुर विकले समेत उम्मेदवारी दिनुभएको छ भने हिजो मात्र मनोनयन दर्ता गर्नुभएको छ। उहाँसँग रहेर निर्वाचन विशेष कुराकानी गर्दैछौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
आराम ठिक छ।
तपाईँले वडा अध्यक्ष पदको लागि किन र केका लागि तपाईँले उम्मेदवारी दिनुभयो भन्नुहोस् त?
सर्वप्रथम त गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 1 वासी सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक नमस्कार टक्राउँछु। र मैले यहाँहरू समेत विनम्र अनुरोध के गर्न चाहन्छु भने मैले विगत 30 वर्षदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, विद्युत लगायत विभिन्न भौतिक पूर्वाधारका क्षेत्रमा र विभिन्न सामाजिक क्षेत्रमा, समाज सुधारका क्षेत्रमा काम गर्दै आएको छु। र मैले गरेका कामको मूल्याङ्कन आम मुसिकोट एकवासी मतदाताहरूले देख्नुभएको छ, बुझ्नुभएको छ। यस अर्थमा पनि मैले मेरो कामलाई अझ तीव्र रूपमा अगाडि बढाउन र यस समाजको सेवकको रूपमा उभिएर काम गर्ने चाहना भएको हुँदा त्यो मेरो चाहनालाई पुरा गर्नुहुनेछ भन्ने आशाका साथ यहाँहरू सबै समक्ष विनम्र अनुरोधका साथ मैले चाहिँ मेरो उम्मेदवारी दर्ता गरेको छु। र यहाँहरू सबैले मेरो चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडामा अमूल्य मतदान गरी मलाई यही आउँदै गरेको मङ्सिर 16 गतिको उपनिर्वाचनमा अध्यक्ष पदका लागि अत्याधिक बहुमतले विजयी गराउनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, जस्तो कि जब कि तपाईँले अध्यक्ष पदमा उम्मेदवारी दिने पक्कापक्की भइसके पछाडि तपाईँ घर दैलोमा पनि जानुभएको छ। आम नागरिकसँग पुग्दाखेरि नागरिकको गुनासो के पाउनु भएको छ, अपेक्षा के पाउनु भएको छ, यसबारे पनि बताइदिनुहोस् न।
नागरिकको अपेक्षा भनेको यहाँ व्यवस्थित खानेपानी पनि छैन, कृषि क्षेत्रमा पनि भएका समस्याहरू तमाम समस्याहरू छन्, शिक्षा पनि गुणस्तरीय शिक्षा हाम्रा बालबालिकाले पाउन नसकेको अवस्था छ, स्वास्थ्यको सवालमा पनि हामीले चाहिँ एउटा तत्काल प्राथमिक उपचार समेत पाउने अवस्था चाहिँ छैन सहज रूपमा। त्यस कारणले गर्दा यी सबै कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ, ख्याल गरिदिनुपर्छ भनेर म आउले
जस्तो कि दुर्गाजी, यदि तपाईँ भोलि निर्वाचित भएर वडा अध्यक्षको रूपमा यहाँ आउनुभयो, यहाँका आम नागरिकले तपाईँलाई बुझ्नुभयो भने निर्वाचित भएर आइसके पछाडि स्वास्थ्य शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, युवाको क्षेत्रमा के के काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ?
मैले पहिलो प्राथमिकता त यहाँ स्वास्थ्यको क्षेत्रमा अब वडा अध्यक्षको हैसियतले धेरै ठुलो फड्को मार्न सकिन्छ भन्ने त लाग्दैन, तर कम्तीमा हाम्रो यस वडामा दुईवटा स्वास्थ्य चौकी, एउटा उपस्वास्थ्य चौकी छ र स्वास्थ्य क्लिनिक छ। त्यहाँ कम्तीमा हामीले सिटामोल, जीवनजल लगायत प्राथमिक उपचारका सामग्रीहरू पर्याप्त मात्रामा राख्नुपर्छ र उहाँहरूलाई टाढा टाढाबाट आउनेहरूलाई हामीले छिटो छरितो सेवा सुविधा दिलाउनुपर्छ भन्ने लाग्छ। म त्यो कुरामा प्रतिबद्ध छु। र शिक्षाको क्षेत्रमा मैले लामो समय करिब 8 वर्ष म आफू पनि शिक्षण पेसामा संलग्न भएर विद्यालयमा पढाएको र सरस्वती महावि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत भएर म विद्यालयको शैक्षिक गुणस्तर सुधारको निम्ति, भौतिक पूर्वाधार सुधारको निम्ति लगायत चाहिँ बालबालिकाको विभिन्न विकासको निम्ति लागेको र बाल मनोविज्ञान पनि म शिक्षक हुँदा र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्दै गर्दा बाल मनोविज्ञान समेत मैले बुझेको हुँदा त्यस विषयमा यस वडामा रहेका सम्पूर्ण मावि, निमावि, प्राविका विद्यालयका अध्यक्षहरू बोलाएर मैले यदि म विजयी भएँ भने यसको बारेमा एउटा योजना बनाउने, योजनाबद्ध ढङ्गले यहाँको शिक्षा क्षेत्रको सुधार गर्न के गर्न सकिन्छ त्यस विषयमा छलफल गरेर अनि योजना तर्जुमा गरेर मात्रै अगाडि बढ्ने मेरो लक्ष्य छ। र त्यसै गरी खानेपानीको सवालमा पनि हामीले म 2074 को निर्वाचनमा, स्थानीय निर्वाचनमा पनि यही वडाबाट वडा अध्यक्ष पदको उम्मेदवार उठेको थिएँ। त्यसमा मेरो घोषणापत्रमा यो निस्तीदेखि माथि भुतेनी भन्ने छ, भुतेनी कालुङ छत्रको थाना लिफ्टिङ खानेपानी आयोजना करिब 5 करोडभन्दा माथिको आयोजना थियो। त्यो महत्त्वपूर्ण योजना चाहिँ हामीले अघि सारेका थियौँ। तर म चुनावमा उपविजेताको रूपमा यहाँको जनसमुदायले मलाई उपविजेता बनाउनु भयो तापनि मैले आफ्नो कामलाई प्रतिबद्धताका साथ चाहिँ काम गरेर अहिले त्यो 5 करोडको योजना सम्पन्नको चरणमा छ र करिब यस मुसिकोट 1मा रहेका साबिकका 13वटा वडामध्ये 5-6वटा वडामा अहिले खानेपानी चाहिँ पुगिसकेको छ र अरू बाँकीमा पनि विस्तार गर्ने क्रममा छौँ। त्यसलाई यो सबैभन्दा यस वडाको उचाइमा रहेको छत्रका थानामा हाम्रो टङ्की छ र त्यहाँबाट चाहिँ यो वडाको सबै ठाउँमा हामीले पानी पुर्याउन सकिन्छ। त्यसलाई प्राथमिकता दिँदै यहाँहरूको घर घरमा पानी पुर्याउने र अरू ग्राभिटी पानीहरूलाई चाहिँ दीर्घकालीन रूपमा त्यसलाई व्यवस्थित गर्दै लैजाने कुरामा म प्रतिबद्ध छु। र यसै गरी भौतिक पूर्वाधार बाटोको सवालमा पनि भएको बाटोहरूलाई केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय नगरपालिका मार्फत बजेटको व्यवस्था गरेर व्यवस्थित बाटो बनाउने कुरामा म लाग्नेछु। र पर्यटनको क्षेत्रमा यहाँ भएका मठ मन्दिरहरूलाई व्यवस्थित बनाएर यसलाई चाहिँ कम्तीमा पुरानो मन्दिर छ त्यसलाई भत्काएर फाल्नुभन्दा त्यो मन्दिरलाई रङरोगन गर्ने, मर्मत गर्ने, वरिपरि गार्डन बनाउने, घेराबार गर्ने, फुल लगाउने भने त्यो पुरातात्विक वस्तु चाहिँ हामीले सयौँ वर्षसम्म त्यसलाई टिकाउन सकिन्छ र यहाँको पुरातात्विक वस्तुहरू हेर्न विदेशीहरू आउने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा हामीले नयाँ संरचना बनाउने न्युमा पुरातात्विक वस्तुहरू चाहिँ हराउँदै गइरहेका छन्। पुरानो ढाँचाका मन्दिरहरू हामीसँग छैन। अहिले हामीले जस्तै खरको छानो भएको घर हेर्न हामी अहिले बाहिर जानुपर्ने स्थिति भएको छ। त्यस्तै गरेर यहाँ चाहिँ हामीले नमुनाको रूपमा पनि पुराना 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 मन्दिरहरूलाई संरक्षण गर्नुपर्छ र त्यहाँ चाहिँ ताकि त्यो पुराना चिजहरू हेर्न पर्यटकहरू यहाँ आउन्, त्यो उद्देश्यका साथ हामीले पर्यटनको विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अथवा दिनमा समेत तपाईँ जति बेला जनप्रतिनिधि नहुँदा समेत यस क्षेत्रको विकासको लागि चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो शिक्षा होस्, चाहे खानेपानी होस्, चाहे यहाँका भवन निर्माणमा होस्, तपाईँले काम गर्दै आउनुभएको कुरा त हामीलाई भन्दा यहाँका वडावासीलाई अवगत नै छ। यहाँ यस वडाको बिग्रिएको सिस्टम तपाईँ भोलि वडा अध्यक्ष भएर यहाँ आउँदै गर्दा त्यो बिग्रिएको सिस्टमलाई तपाईँले सुधार्न सक्नुहुन्छ? आम नागरिकलाई यो चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ?
म सक्छु। यहाँ के छ भने हामी जनप्रतिनिधि, यस वडामा जनप्रतिनिधि 5जना जनप्रतिनिधि निर्वाचित हुनुहुन्छ। तर के छ भने पाँचैजना जनप्रतिनिधि क्रियाशील भएर काम गरिरहेको अवस्था छैन। तर चाहिँ हामी के हो भने जनताले त पाँचैजनालाई क्रियाशील बनाएर काम गर्न बनेर काम गर्न पठाएको हो। त्यस कारणले गर्दा सबै वडा सदस्यहरूलाई कामको विभाजन गर्ने, निर्वाचित जनप्रतिनिधिलाई कामको विभाजन गरेर उहाँहरूले पनि काम गर्ने, उहाँहरू पनि जनताप्रति उत्तरदायी बन्नुपर्छ, उत्तरदायी बनाइनुपर्छ। किनकि वडा अध्यक्षको नाताले उहाँहरूको पनि वडा अध्यक्ष चाहिँ केन्द्रमा रहेको हुँदा वडा अध्यक्षले कामको योजना नबनाइदिँदा उहाँहरू समेत अन्योल पर्नुभएको छ, काम गर्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला कामको योजना बनाउने, यहाँको बुद्धिजीवीहरू, यहाँको चाहिँ बौद्धिक सर्कलका व्यक्तित्वहरू, सबै राजनीतिक दलका काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायत सम्पूर्ण राजनीतिक दल र यहाँको बुद्धिजीवी वर्ग हुनुहुन्छ, उहाँहरू सबैले बोलाएर एउटा छलफल गरेर योजना तयार गर्ने र योजना अनुसार काम गरेपछि उहाँहरूको चित्त बुझ्दो काम गर्न सकिन्छ। हो, बजेट चाहिँ न्यून बजेट रहन्छ, तर पनि उहाँहरूलाई कम्तीमा त्यो बजेटलाई कहाँ कसरी हामीले बढीभन्दा बढी धेरैभन्दा धेरै उपयोगी बनाउन सकिन्छ भन्ने कुरामा यहाँहरू सबैको छलफलबाट काम गरियो भने सफल हुन्छ। मैले त्यो प्र्याक्टिस चाहिँ सरस्वती महाविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा पनि गरिसकेको छु। त्यहाँका सबै अभिभावकहरूलाई बोलाएर मैले त्यति बेला छलफल गरेर म अध्यक्ष हुनुभन्दा पूर्वको विद्यालयको रिजल्ट र म अध्यक्ष भइसकेको रिजल्टमा धरती आकाशकै फरक भयो। भौतिक संरचना सबै कामहरू गर्न सकियो, किनकि मैले त्यहाँ चाहिँ सम्पूर्ण अभिभावकहरूलाई बोलाएर चाहिँ छलफल गरेको थिएँ, त्यहाँको बौद्धिक जमातलाई बोलाएर छलफल गरेको थिएँ, विद्यालयलाई कसरी लैजाने, अब यसको प्लान के हो, तपाईँहरूले ल्याउनुहोस्, तपाईँहरूले सुझाव दिनुहोस् भनेर सबैलाई बोलाएर छलफल गरेपछि सबैको सुझाव अनुसार जब काम अगाडि बढाइयो, एकपटक छलफल गरेपछि 2 वर्ष मेरो कार्यकालभरि मलाई काम गर्न अति सजिलो पनि भयो र त्यहाँ चाहिँ नमुना योग्य काम भयो। र त्यसरी त्यहाँका जनसमुदायले अहिले पनि सम्झिनु भएको छ कि 2016 सालमा स्थापना भएको विद्यालय 2068 सालमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि पनि अहिलेसम्म पनि सबैभन्दा नमुना काम चाहिँ दुर्गा सरको पालामा समयमा भएको हो भनेर चाहिँ अहिले भनिरहनु भएको छ उहाँहरूले। त्यो यहाँहरूले आदरणीय पत्रकार मित्रहरूले गएर त्यहाँ सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र मैले आगामी दिनमा यसै गरी चाहिँ यो राजनीतिक कुनै पूर्वाग्रह नराखी यहाँका सम्पूर्ण राजनीतिक दलप्रति आस्था राख्ने आदरणीय मतदाताहरू सबैलाई समान व्यवहार गर्नेछु। मेरो सम्पूर्ण मेरो आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, म यहीँको मान्छे हुँ र मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ समान व्यवहार, समान माया ममताको साथ मैले काम गर्नेछु।
जस्तो दुर्गाजी, तपाईँ आम नागरिकको घर दैलोमा पुग्नु भएको छ, त्यहाँका नागरिकले यसभन्दा अगाडिका जनप्रतिनिधिबाट उहाँहरूले गरेको कामबाट सन्तुष्ट खुसी हुनुहुन्छ कि हुनुहुन्न, के पाउनुभयो तपाईँले?
गुनासाहरू चाहिँ छन्। हामीले चाहिँ सोचे अनुसार अपेक्षा अनुसार भएन भन्ने गुनासाहरू छन्।
हामी अन्तिममा छौँ, हामी कार्यक्रम स्काई बहसमा छौँ, जस अन्तर्गत निर्वाचन विशेषमा छौँ। अब हामी तपाईँलाई एउटा अन्तिम प्रश्न गर्छौँ, तपाईँले आफूले मैले जित्छु भन्ने आधार के छ? 1 2 3 यो बताइदिनुहोस् न।
मैले विगत 30 वर्षदेखि मैले शिक्षाको क्षेत्रमा विद्यालय भवनहरू निर्माण गर्ने सवालमा सरस्वती महाविको विद्यालय भवन 2 करोड 57 लाखको भवनमा आफू अध्यक्ष हुँदै मैले सम्पन्न गरेको हो। त्यसै गरी हुकुमबहादुर पाठक हुनुहुन्छ, यता जितबहादुर पाठक हुनुहुन्छ, हामी रमाकान्त खरेल हुनुहुन्छ। हाम्रो एउटा टिम छ माओवादी पार्टीभित्र। यो टिम लागेरै हामीले चाहिँ जस्तै यो नेरसा माविको विद्यालय भवन निर्माण, कालिका प्रावि घम्पुङको विद्यालय भवन निर्माण, अनि छत्र आधारभूत विद्यालयको भवन निर्माण लगायत थुप्रै भवन निर्माण गरेका छौँ र अधिकांश विद्यालयमा दरबन्दीको व्यवस्था गर्न हामी पहल गऱ्यौँ र विद्यालय घेराबार लगायतका कामहरू पनि हामीले गरेका छौँ। त्यस्तै गरेर खानेपानीको सवालमा हामीले कालुङ छत्रका थाना लिफ्टिङ खानेपानी योजना हामीले चाहिँ सम्पन्न को चरणमा छौँ, करिब 5 करोड प्लसको योजना। त्यसै गरी हामीले चाहिँ यहाँ 4 करोड 87 लाखको चाहिँ सामुदायिक विद्युतीकरण चाहिँ यो एरियामा यो कहीँ कतै चाहिँ इस्मामा पनि विद्युतीकरण नहुँदै हामीले पौधी अमराई डेटा दर्लिङ वाङदीको चिलमिलासम्म पुर्याउने काम चाहिँ हामीले गरेका हौँ। र त्यसै गरी चाहिँ हामीले यहाँ गोरेटा बाटाहरू चाहिँ खनेका छौँ। यो निस्ती भन्ज्याङ निस्ती पौधी अमराई नेटा दर्लिङ मोटर बाटो, रातडाँडा मुसिकोट पौधी अमराई नेटा दर्लिङ मोटर बाटो, त्यसै गरी चाहिँ राक्से पौधी अमराई इस्मा दोहोली सिमलटारी प्युठान जोड्ने मोटर बाटो लगायतका महत्त्वपूर्ण योजना पनि हामीले चाहिँ हाम्रै पहलमा सिफारिसमा ट्र्याक खोल्ने काम भएको हो र यसलाई चाहिँ सम्पन्न गर्ने चरणमा, यसलाई व्यवस्थित गर्ने चरणमा छौँ भने यी सबै कामहरू चाहिँ माओवादी पार्टीले गरेको हो, माओवादीको चाहिँ दुर्गा विकको पहलमा भएको हो भन्ने, माओवादी पार्टीका लिडर साथीहरूको पहलमा भएको भन्ने यहाँका आम जनसमुदायहरूमा छ। त्यसकारण पनि मैले चुनाव जित्छु, यहाँहरूले मलाई सम्मान गर्नुहुनेछ, मलाई मतदान गर्नुहुनेछ र मैले चाहिँ यहाँहरूको मतको चाहिँ उचित सम्मानसहित मैले अझै बाँकी धेरै बाँकी काम गर्नेछु।
अब अन्तिममा मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का आम नागरिकलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
सर्वप्रथम त अब म उपनिर्वाचनको सम्मुखमा भएको हुँदा र म यसै वडाको नेकपा माओवादी पार्टीको तर्फबाट वडा अध्यक्ष पदको उम्मेदवार भएको हुँदा मलाई यहाँहरू सबैले गोलाकारभित्रको हँसिया हतौडा चिन्हमा आफ्नो अमूल्य मतदान गरी मलाई अत्याधिक मतले विजय बनाउनुहुनेछ र म यहाँहरूको सेवकको रूपमा काम गर्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने आशा राख्छु। र धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।